परमेश्वरलाई सीमित गर्न सक्छन्। यो सही कुरा हो।
दाजुभाइ दिदीबहिनीहरू, भर्खरै परमेश्वरका बाणी र काम बाइबल बाहिर नै छन् भनी भन्नुभएका कुरालाई इन्कार गर्दिन, तर हामी सबै विश्वासीलाई थाहा छ बाइबल उहाँका प्रेरणाद्वारा आएको हो।
आमेन।
बाइबलमा लेखिएका सबै वचनहरू उहाँका वचन हुन्।
हजुर।
बाइबलले प्रभुलाई प्रतिनिधित्व गर्छ भनेर भन्न सक्नुहुन्छ।
ठिक भन्नुभयो।
प्रभुमा विश्वास गर्नु बाइबलमा विश्वास गर्नु हो। बाइबलमा विश्वास गर्नु प्रभुमा विश्वास गर्नु हो। बाइबलबाट टाढा हुनु प्रभुमा विश्वास नगर्नु हो।
ठिक भन्नुभयो।
प्रभुमाथिको विश्वासका लागि बाइबलको पालना गर्नुपर्छ। हामीले परमेश्वरको आखिरी दिनहरूको कार्यलाई नस्वीकारे नि स्वर्गको राज्यमा पस्न सक्छौँ।
आमेन।
हाम्रो बुझाइ अवश्य नै गलत हुन सक्दैन।
ठिक भन्नुभयो।
ब्रदर जियाले ठिक भन्नुभयो। पावलले दोस्रो तिमोथीमा बाइबल परमेश्वरको प्रेरणाद्वारा लेखिएको भनेर स्पष्ट रूपमै बताएका छन्। यसको अर्थ बाइबलमा भएको हरेक वचन परमेश्वरको वचन हो र बाइबलले प्रभुलाई प्रतिनिधित्व गर्छ। हामीले बाइबललाई पालना गरिरहनु पर्छ। परमेश्वरको आखिरी दिनहरूको काम स्वीकार्नु पर्दैन।
हो, प्रभु येशूको आगमन हामीलाई स्वर्गको राज्यमा लैजानको लागि हुन्छ। हामीले उहाँको आखिरी दिनहरूको कार्य स्वीकार्नै पर्छ भनेर प्रभुले भन्नु भएन। त्यसकारण बाइबललाई पालना गरिरह्यौँ भने प्रभु आउनुहुँदा अवश्य नै स्वर्गको राज्यमा लगिनेछ। के तपाईँहरू यसलाई इन्कार्ने आँट गर्नुहुन्छ?
ब्रदर ज्या र ब्रदर ज्यान, तपाईँहरूले भन्नुभयो प्रभुमा विश्वास गर्नु बाइबलमा विश्वास गर्नु हो, बाइबलबाट टाढा हुनु प्रभुमा विश्वास नगर्नु हो। म तपाईँहरूलाई सोध्छु, प्रभु येशूले प्रचार र काम गरिरहनु भएको बेला उहाँलाई पछ्याउनेहरू उहाँका बाणी र काम स्वीकार्न आफ्नो बाइबल त्यागेर आएका थिए। के तिनीहरू प्रभुका विश्वासी थिएनन् भन्न सक्नुहुन्छ?
हामी त्यसो भन्दैनौँ।
फरिसीहरू जिद्दी भई बाइबलमा नै टाँसिरहेकाले तिनीहरूले प्रभु येशूलाई विरोध गरे र दोष दिए। त्यसैले प्रभुले तिनीहरूलाई श्राप दिनुभयो। यसमा समस्या के थियो? के बाइबललाई पक्रिरहनु प्रभुमा समर्पित हुनु हो? के त्यस व्यक्तिले प्रभुको डर र उहाँलाई महान मान्छ भन्ने हुन्छ? बाइबल ठुलो छ कि प्रभु ठुलो हुनुहुन्छ? फरिसीहरू प्रभुलाई विश्वास कि विरोध गर्ने मानिस थिए भनेर तपाईँहरू भन्न सक्नुहुन्न र?
हो।
के तपाईँहरू अझै पनि फरिसीहरूको मार्गमा हिँडेर प्रभुको प्रतिरोध गर्नुहुन्छ? के तपाईँहरूलाई प्रभुको विरोध गर्नुको परिणाम थाहा छैन? के फरिसीहरूले भोगेको दण्डको नियति हामीलाई जगाउन अझै पर्याप्त छैन?
हो, हामी फरिसीहरूको मार्गमा हिँड्नु हुँदैन।
धर्मका अधिकांश मानिस धर्मशास्त्रका सबै पुस्तक परमेश्वरको प्रेरणाद्वारा आएको हो भन्ने पावलका वचनमा भर परेर बाइबलमा भएको कुरा परमेश्वरको वचन हो र कसैले बाइबलको पालना गर्छ भने उसलाई स्वर्गको राज्यमा लगिनेछ भनी निर्धारित गर्छन्। विशेष गरी आखिरी दिनहरूमा प्रभुका धेरै विश्वासीहरूले यसमा विश्वास गर्छन्। तर के यो दृष्टिकोण सत्यता र तथ्यहरू अनुरूप छ? के प्रभु येशूले धर्मशास्त्रका सबै पुस्तक परमेश्वरको प्रेरणाद्वारा आएको हो भन्नुभएको छ? के पवित्र आत्माले गवाही दिनुभएको छ?
छैन।
छैन।
उहाँहरूले यसो भन्नुभएको छैन। यो त पावलले भनेको कुरा हो। धेरैजना विश्वासीहरूले पावलका यी वचनहरूलाई बाइबलका वचन परमेश्वरको प्रेरणाद्वारा आएको वचन हो भन्ने तिनीहरूको विश्वासको आधार बनाउँछन्। के यो ठुलो गल्ती होइन र?
हो।
कतिपयले के नि विश्वास गर्छन् भने बाइबलमा लेखिएको छ भने मानिसले बोलेकै भए नि त्यो परमेश्वरको वचन हो। के त्यस्तो दृष्टिकोण अत्यन्तै गलत र हास्यास्पद छैन र? प्रभुका विश्वासीहरू बाइबल परमेश्वरको कामको गवाही मात्र हो र परमेश्वरको कामको अभिलेख हो भन्नेमा स्पष्ट हुनुपर्छ। मानव जातिलाई मुक्ति दिने परमेश्वरको कामको आधारमा नै बाइबलको निर्माण भएको थियो। उहाँको हरेक चरणको काम उहाँ र शैतानका दुष्ट शक्तिहरू बीचको युद्धले भरिएको छ।
हो।
त्यसैले बाइबलमा परमेश्वरको वचन मात्र समावेश छैन, किनभने त्यसमा विभिन्न मानिस र शैतानका वचनहरू पनि छन्।
हो।
यो स्पष्ट तथ्य हो।
ठिक भन्नुभयो। उहाँका वचन बाहेक प्रेरितहरूका वचन नि समावेश छन्।
हो, र फरिसीहरू र शैतानका वचन समेत छन्। त्यो सबै साँचो हो।
हो। के बाइबलमा भएको हरेक वचन परमेश्वरको वचन हो भनेर भन्नु उचित तर्क हो त?
यो अवश्य नै उचित होइन।
के यो सत्यतालाई बङ्ग्याउनु र कालोलाई सेतो भन्नु होइन?
हो।
हो। मानिसले कसरी यस्तो भ्रमपूर्ण विश्वास पैदा गर्न सक्छन्?
किन तिनीहरू तथ्यहरू अनुसार बोल्न सक्दैनन्? बाइबल पढ्ने जो कोहीलाई थाहा छ, बाइबलमा परमेश्वर र मोशा, परमेश्वर र अय्यूब, परमेश्वर र उहाँका चुनिएका मानिस र उहाँ र शैतान बीचको कुराकानी समावेश छन्।
हो।
त्यसो भए उहाँसँग कुराकानी गर्ने व्यक्तिले बोलेको वचन उहाँको वचन हुन सक्छ त?
हजुर, हुन सक्दैन।
के यो अत्यन्तै हास्यास्पद कुरा होइन र?
हो।
त्यसैले धर्मशास्त्रका सबै पुस्तक परमेश्वरको प्रेरणाद्वारा आएको हो भन्ने भनाइ मान्य हुन सक्दैन। कतिपय मूर्ख मानिसले बाइबलमा समावेश मानिसको वचन परमेश्वरको वचन हो भनेर जोड दिन्छन्। यो पूर्ण रूपमा सत्यता विपरीत छ। यो परमेश्वरको निन्दा हो। यसले उहाँलाई कलङ्कित र उहाँको स्वभावको उल्लङ्घन गर्छ।
म त भन्छु यो साँचो कुरा हो।
परमेश्वरको निन्दा कसरी गर्न सक्छौँ?
उहाँका वचन भनेका उहाँका वचन हुन् र मानिसका वचन भनेका मानिसका वचन हुन् र शैतानका वचन भनेका शैतानका वचन हुन्।
ठिक भन्नुभयो।
किन मानिसहरूले तिनलाई मिसाउँछन्? परमेश्वरका वचन सधैँ सत्यता नै रहनेछन्।
आमेन।
मानिसको वचन कहिल्यै पनि सत्यता हुन सक्दैन र बढीमा यो सत्यता अनुरूप हुन सक्छ।
आमेन।
शैतानका वचनहरू सधैँ गलत र झुट हुनेछन्। 10,000 पटक बोलिए पनि ती गलत र झुट नै हुनेछन्।
आमेन।
बुद्धिमानी मानिसहरूले यो तथ्यलाई स्वीकार गर्नुपर्छ।
हो।
मूर्ख मानिसहरूले मात्रै झुटो दृष्टिकोणलाई जोड दिन्छन्। सर्वशक्तिमान परमेश्वरका वचनहरूको अर्को खण्ड पढेपछि हामी यस विषयमा अझै स्पष्ट हुनेछौँ।
हुन्छ, प्रभुलाई धन्यवाद।
यो राम्रो अवसर हो।
त्यही त।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आज मानिसहरू बाइबल नै परमेश्वर हुन् र परमेश्वर नै बाइबल हुनुहुन्छ भनेर विश्वास गर्छन्। त्यसैले तिनीहरू परमेश्वरले बाइबलका सबै वचन बाहेक केही नबोल्नु भएको र ती सबै उहाँले भन्नुभएको विश्वास गर्छन्। परमेश्वरमा विश्वास गर्नेहरूले यो समेत सोध्छन् कि पुरानो र नयाँ करारका सबै 66 पुस्तकहरू मानिसहरूले लेखेका भए पनि ती सबै परमेश्वरका प्रेरणाद्वारा दिएका र पवित्र आत्माका बाणीहरूका अभिलेख थिए। यो मानिसको विकृत बुझाइ हो र यो कुरा तथ्यहरूसँग पूर्ण रूपमा मेल खाँदैन। वास्तवमा अगमबाणीका पुस्तकहरू बाहेक पुरानो करारको अधिकांश भाग एक ऐतिहासिक अभिलेख हो। नयाँ करारका केही पत्रहरू मानिसका अनुभवहरू र केही पवित्र आत्माको अन्तर्दृष्टिबाट आएका हुन्। जस्तै पावलका पत्रहरू मानिसकै कामबाट उत्पन्न भएका थिए। ती पवित्र आत्माको अन्तर्दृष्टिका परिणाम हुन् र ती मण्डलीहरूका लागि लेखिएका थिए र दाजुभाइ दिदीबहिनीहरूका लागि उपदेश र प्रोत्साहनका शब्दहरू थिए। तिनीहरू पवित्र आत्माले बोलेका वचनहरू थिएनन्। पावल पवित्र आत्माको तर्फबाट बोल्न सक्दैनथे, न त तिनी अगमवक्ता नै थिए। तिनले यूहन्नाले देखेका दर्शनहरू देख्ने कुरा त परै जाओस्। तिनका पत्रहरू एफिसस, कोरिन्थ, गलातिया र अन्य मण्डलीहरूको लागि लेखिएका थिए। त्यसकारण नयाँ करारका पावलका पत्रहरू पावलले मण्डलीहरूका निम्ति लेखेका पत्रहरू थिए। अनि ती न त पवित्र आत्माबाट आएका प्रेरणाहरू हुन्, न त उहाँका प्रत्यक्ष वाणीहरू नै हुन्। यदि मानिसहरूले पावलको जस्तो पत्रहरू र शब्दहरूलाई पवित्र आत्माका वाणीहरूका रूपमा देख्छन् र तिनलाई परमेश्वरको रूपमा पुज्छन् भने तिनीहरू फरक छुट्याउन नसक्ने अविवेकी हुन् भन्न सकिन्छ। अझै कठोर रूपमा बोल्दा के यो ईश्वर निन्दा होइन र? कुनै मानिस कसरी परमेश्वरको तर्फबाट बोल्न सक्छ र? अनि कसरी मानिस तिनका पत्र र तिनले बोलेका शब्दहरूको अभिलेखहरू सामु ती पवित्र पुस्तक वा स्वर्गीय पुस्तक नै हुन् जस्तो गरी झुक्न सक्छन् र? के कुनै मानिसले परमेश्वरका वचनहरूलाई यत्तिकै बोल्न सक्छ त? कुनै मानिसले कसरी उहाँको तर्फबाट बोल्न सक्छ र?
अवश्य नै मानिसले बोल्न सक्दैन।
प्रभुलाई धन्यवाद होस्। त्यसैले बाइबलको सबै कुरा परमेश्वरको प्रेरणाबाट आएको होइन। बाइबलमा परमेश्वरका वचनका साथै मानिसका वचनहरू नि छन्। बाइबलका कुन वचन परमेश्वरका वचन हुन् र कुन मानिसका हुन् भनेर छुट्याउन चाहन्छौँ भने ती कसले बोलेका वचन हुन् सो हेर्नुपर्छ। यो परमेश्वरले बोल्नु भएको हो भने अवश्य नै उहाँका वचन हुन्। यदि यो मानिसले बोलेको हो भने अवश्य नै मानिसका वचन हुन्। यसमा उहाँले अगमवक्ता मार्फत बोल्नुभएका वचन पर्दैनन्। यदि शैतानले बोलेको हो भने ती अवश्य नै दुष्ट शब्दहरू हुन्। यसरी ती वचनहरूलाई अलग गर्नु सरल र व्यवहारिक छ। एकदम राम्रो। प्रभुलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
अहिले यसबारेमा विचार गर्दा बाइबलका कुन वचन परमेश्वरले बोल्नु भएको हो, कुन वचन मानिसले बोलेको हो र कुन कुन पत्रहरू कसले लेखेका थिए, यी कुराहरूलाई वास्तवमा स्पष्टै उल्लेख गरिएका छन्।
हो। हजुर, ठिक कुरा हो।
त्यसो भए हामी किन तथ्य विपरीत गइरहेका छौँ र बाइबलका वचनहरूलाई परमेश्वरको वचन मानिरहेका छौँ? हामी धर्मशास्त्रका सबै पुस्तक परमेश्वरको प्रेरणाद्वारा आएका हुन् भन्ने पाउलको वचनद्वारा बहकाउमा परेका छौँ।
वास्तवमै हो।
सत्यतालाई नबुझ्ने मानिसहरू सहजै बहकिन सक्ने रहेछन्।
हो।
मानिसलाई अन्धाधुन्द भरोसा गरेमा साँचो मार्गबाट बाहिर जान सकिन्छ।
हो।
हामीले भविष्यमा पावलका वचनलाई अन्धाधुन्द भरोसा र आराधना गर्नु हुँदैन। हामीले यस्तो कुरालाई छुट्याउन सक्नुपर्छ। यो नै हाम्रो लागि उचित मार्ग हुनेछ।
सही कुरा हो।
तपाईहरूले बाइबलमा दिइएका परमेश्वर र मानिसका वचन अति स्पष्टसँग छुट्याउनु भएको छ। के त्यसो गर्नु आवश्यक छ? प्रभुमा विश्वास गर्नु नै बाइबलमा विश्वास गर्नु हो र यसले प्रभुलाई प्रतिनिधित्व गर्छ। पास्टर र एल्डरहरूले प्राय त्यसै भन्छन्।
वास्तवमै
यो कसरी गलत हुन सक्छ?
तपाईको विश्वास अन्यलपूर्ण छ। प्रभुमा गर्ने विश्वास स्पष्ट हुनुपर्छ।
ठिक भन्नुभयो। हो, उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ।
धेरैले बाइबलले परमेश्वरलाई प्रतिनिधित्व गर्छ भन्ने विश्वास गर्छन् अनि बाइबलमा विश्वास गर्नु प्रभुमा विश्वास गर्नु र प्रभुमा विश्वास गर्नु बाइबलमा विश्वास गर्नु हो भन्छन्। त्यस्तो दृष्टिकोण गलत हो जस्तो सुनिँदैन, तर अनुभवी मानिसहरूका लागि त्यस्तो दृष्टिकोण आफैमा गलत छ। यसले देखाउँछ कि मानिसले परमेश्वरमा विश्वास त गर्छन् तर उहाँलाई चिन्दैनन् र बाइबल र परमेश्वर बीचको सम्बन्धको बारेमा स्पष्ट छैनन्। यदि कसैले अझै बाइबलले उहाँको प्रतिनिधित्व गर्छ र बाइबलमा विश्वास गर्नु उहाँमा विश्वास गर्नु हो भनेर जोड दिन्छ भने म तपाईहरूलाई सोध्छु, मानिसहरूलाई मुक्ति बाइबलले दिन्छ कि परमेश्वरले दिनुहुन्छ?
परमेश्वरले नै मानिसहरूलाई मुक्ति दिनुहुन्छ।
के बाइबलले उहाँको काम गर्न उहाँको स्थान लिन सक्छ?
सक्दैन।
के पवित्र आत्माको कार्यलाई प्रतिस्थापन गर्न सक्छ?
अवश्य नै सक्दैन।
परमेश्वरले स्वर्ग र पृथ्वी अनि यावत थोक सृष्टि गर्नुभयो। के बाइबलले त्यो गर्न सक्छ?
सक्दैन।
परमेश्वर ठूलो हुनुहुन्छ कि बाइबल ठूलो हो? बाइबल पहिले आएको हो कि परमेश्वर पहिले आउनुभएको हो? के सबैले यी प्रश्नहरूको बारेमा विचार गर्नुभएको छ?
यो त सबैले विचार गर्नुपर्ने कुरा हो। हामीले यसबारेमा पहिले विचारै गरेका थिएनौँ।
यदि विश्वासीहरूले बुझ्नुपर्ने यस्ता सामान्य चेतनाका कुराहरूलाई मानिसहरूले अझै बुझ्दैनन् भने के तिनीहरू परमेश्वरको कामको अनुभव गर्ने मानिसहरू हुन्? के तिनीहरूले पवित्र आत्माको कुनै काम समेत अनुभव गरेका छैनन्? के तिनीहरूसँग परमेश्वरको सर्वशक्तिमानता र बुद्धिको कुनै ज्ञान छैन? हामी सबैलाई थाहा छ परमेश्वर एकमात्र साँचो परमेश्वर, सृष्टिका प्रभु हुनुहुन्छ। परमेश्वरले वचनहरू बोल्न सक्नुहुन्छ। उहाँले सबै थोक सृष्टि गर्नुभयो र सबै थोकमाथि शासन गर्नुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ र पनि मानिसमाझ बोल्न र काम गर्न, मानिसलाई छुटकारा दिन र मुक्ति दिन मानिसको पुत्रको रूपमा देह बन्न सक्नुहुन्छ। परमेश्वर वास्तविक र जीवित हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुनेछ।
आमेन।
बाइबल उहाँले गर्नुभएको व्यवस्थाको युग र अनुग्रहको युगको दुई चरणको कामको अभिलेख मात्र हो। यो इतिहासको पुस्तक हो। बाइबललाई कसरी परमेश्वरसँग तुलना गर्न सकिन्छ?
हो।
त्यसैले जुनसुकै दृष्टिकोणबाट हेर्दा पनि बाइबलले उहाँलाई प्रतिनिधित्व गर्न सक्दैन। बाइबलमा विश्वास गर्नु उहाँमा विश्वास गर्नु होइन र बाइबलमा टाँसिरहनु भनेको उहाँलाई पछ्याउनु होइन।
बाइबल भनेको बाइबल नै हो, परमेश्वर भनेको परमेश्वर नै हुनुहुन्छ। बाइबल र परमेश्वर फरक फरक कुरा हो। यो कसैले पनि खण्डन गर्न नसक्ने तथ्य हो।
आजको कुराकानीले गर्दा हामीले बल्ल यो कुरा बुझ्यौँ। बाइबल बाइबल नै हो, परमेश्वर परमेश्वर नै हुनुहुन्छ। यी दुई फरक फरक कुरा हुन्।
आज तपाईहरुको कुराकानी सुनिसकेपछि मैले बाइबलले परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैन रहेछ भन्ने बुझेँ।
ठिक भन्नुभयो।
तर बाइबल र परमेश्वर बीचको सम्बन्ध के हो, मैले अझै पनि बुझेको छैन। हामीलाई अरू कुरा पनि बताउनुहोस् न।
हो, हामीलाई बताउनुहोस् न।
हामीलाई बताउनुहोस् न।
परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशूले यो प्रश्नबारे स्पष्ट व्याख्या गर्नुभएको छ। कृपया यूहन्ना 5:39-40 खोल्नुहोस्। सिस्टर, पढिदिनुहोस् न।
हुन्छ। शास्त्रहरूमा खोजी गर्दछौ, किनकि तिनमा तिमीहरूले अनन्त जीवन पाउँछौ भन्ने सोच्दछौ, अनि मेरो गवाही दिने तिनै हुन्। र तिमीहरूले जीवन पाउन सक भनी तिमीहरू मकहाँ आउँदैनौ।
आमेन।
आमेन।
प्रभु येशूले यी दुई बीचको सम्बन्धलाई स्पष्ट व्याख्या गर्नुभएको छ। बाइबल परमेश्वरको गवाही हो। यो आफैमा अनन्त जीवन होइन र यसले मानिसलाई जीवन दिन सक्दैन। ख्रीष्ट मात्र सत्यता, बाटो र जीवन हुनुहुन्छ।
आमेन।
त्यसकारण ख्रीष्टलाई स्वीकार गरेर अनि पछ्याएर र परमेश्वरको वचन र कार्यहरूमा समर्पित भएर मात्रै हामीले सत्यता र अनन्त जीवन पाउन सक्छौँ।
परमेश्वरलाई धन्यवाद होस्।
यसबारे बल्ल स्पष्ट भयो।
बल्ल स्पष्ट भयो।
यस बिन्दुमा धार्मिक क्षेत्रमा त्यस्ता धेरै मानिस छन् जसले अझै नै प्रभुमा विश्वास गर्नु भनेको बाइबलमा विश्वास गर्नु हो, बाइबलबाट टाढा हुनु प्रभुमा विश्वास नगर्नु हो भनी जोड दिन्छन्। तिनीहरूले के सोच्छन् भने बाइबलमै टाँसिरहे भने तिनीहरू स्वर्गको राज्यमा लगिन सक्छन्। के यो दृष्टिकोण अति नै हास्यास्पद छैन र?
यस्तो दृष्टिकोणले हामी स्वर्गको राज्यमा कसरी प्रवेश गर्न
यो अत्यन्तै हास्यास्पद कुरा हो।
वास्तवमा बाइबल ऐतिहासिक पुस्तक परमेश्वरको कामको दस्तावेज मात्रै हो। यदि मानिसहरू यो कुरालाई बुझ्दैनन् र बाइबलमा नै टाँसिरहन्छन् भने म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सोध्छु, के यसले उहाँको आखिरी दिनहरूको कामलाई प्रतिस्थापन गर्न सक्छ?
सक्दैन।
सक्दैन।
के सत्यता व्यक्त गर्ने कार्यमा यसले ख्रीष्टलाई प्रतिस्थापन गर्न सक्छ?
सक्दैन। सक्दैन।
के बाइबल अध्ययन गरेर अनि त्यसमा टाँसिएर कसैले सत्यता र जीवन प्राप्त गर्न सक्छ?
सक्दैन।
मानिस जिद्दी भई फरिसीहरू जस्तै धर्मशास्त्रमा टाँसिरहन्छन् भने के यसले तिनीहरू परमेश्वरमा समर्पित हुन्छन् भन्ने प्रमाणित गर्छ? मानिसले बाइबललाई पक्रिरहन्छन् तर ख्रीष्टको आखिरी दिनहरूको काम स्वीकार्दैनन् वा त्यसमा समर्पित हुँदैनन् भने कसरी सत्यता र जीवन पाउन, मुक्ति हासिल गर्न र सिद्ध पारिएर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छन्?
हजुर, यो सही कुरा हो। अवश्य नै सक्दैनन्।
हामी सर्वशक्तिमान परमेश्वरको वचनका थप केही खण्डहरू पढौँ अनि हामीले सत्यताको यो पक्षलाई अझै स्पष्ट बुझ्नेछौँ।
हजुर, सही भन्नुभयो। यो बुझ्न जरुरी गर्नेछ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, बाइबल भएको समयदेखि नै प्रभुमाथिको मानिसहरूको विश्वास नै बाइबलमाथिको विश्वासको रूपमा रहिआएको छ। मानिसहरूले प्रभुमा विश्वास गर्छन् भन्नुको सट्टा तिनीहरूले बाइबलमा विश्वास गर्छन् भन्नु राम्रो हुन्छ। उनीहरूले बाइबल पढ्न सुरु गरे भन्नुभन्दा उनीहरूले बाइबलमा विश्वास गर्न थाले भन्नु राम्रो हुन्छ। उनीहरू प्रभुको सामु फर्किए भन्नुभन्दा उनीहरू बाइबलको अघि फर्किए भन्नु राम्रो हुन्छ। यसरी मानिसहरूले बाइबललाई परमेश्वर जस्तो मानेर त्यसको आराधना गर्छन्। यो उनीहरूको जीवन रक्त जस्तो बन्छ र यसलाई गुमाउनु आफ्नो जीवन गुमाउनु जस्तै हुन्छ। मानिसहरूले बाइबललाई परमेश्वर जत्तिकै उच्च रूपमा हेर्छन् र यसलाई परमेश्वरभन्दा उच्च देख्नेहरू पनि छन्। मानिस पवित्र आत्माको काम विहीन छन्। उनीहरूले परमेश्वरलाई महसुस गर्न सक्दैनन् भने उनीहरू बाँचिरहन सक्छन्, तर उनीहरूले बाइबल वा बाइबलका प्रसिद्ध अध्याय र भनाइहरू हराउने बित्तिकै उनीहरूको जीवन नै हराएको जस्तो हुन्छ। तिनीहरूले बाइबलको दायराभित्र मात्रै मेरो अस्तित्वमा विश्वास गर्छन् र तिनीहरूले मलाई बाइबलसँग समान मान्छन्। बाइबल बिना म हुँदिन र म बिना बाइबल हुँदैन। मेरो अस्तित्व वा मेरा कार्यहरूलाई तिनीहरूले ध्यानै दिँदैनन्, बरु यसको साटो धर्मशास्त्रका एक एक शब्दलाई अत्याधिक र विशेष ध्यान दिन्छन्। धर्मशास्त्रले भविष्यवाणी नगरेसम्म मैले चाहे अनुसार केही पनि गर्नु हुँदैन भनेर समेत धेरैले विश्वास गर्छन्। तिनीहरूले धर्मशास्त्रलाई अत्याधिक महत्त्व दिन्छन्। के भन्न सकिन्छ भने तिनीहरूले शाब्दिक वचनलाई यति हदसम्म महत्त्वपूर्ण देख्छन् कि मैले बोल्ने हरेक शब्दलाई मापन गर्न र मलाई दोष दिन तिनीहरूले बाइबलका पदहरू प्रयोग गर्छन्। तिनीहरूले खोजी गर्ने कुरा भनेको मेरो अनुकूल हुने मार्ग वा सत्यतासँग अनुकूल हुने मार्ग होइन, बरु बाइबलका वचनहरूसँग अनुकूल हुने मार्ग हो। र तिनीहरूले बाइबलसँग नमिल्ने जुनसुकै कुरा निसन्देह मेरो काम होइन भन्ने विश्वास गर्छन्। के यस्ता मानिसहरू फरिसीहरूका कर्तव्यनिष्ठ सन्तान होइनन् र? यहुदी फरिसीहरूले येशूलाई दोषी ठहर्याउन मोशाको व्यवस्था प्रयोग गरे। तिनीहरूले त्यो समयमा येशूसँग अनुकूल हुने प्रयास गरेनन्, बरु तिनीहरूले यति लगनशीलताको साथ व्यवस्थाको शब्द शब्द पछ्याए कि पुरानो करारको व्यवस्थालाई पालन नगरेको र मसीह नभएको आरोप उहाँलाई लगाएपछि तिनीहरूले आखिरमा निर्दोष येशूलाई क्रुसमा टाँगी छोडे।
यो साँचो कुरा हो।
यसरी त हामी नि फरिसीहरू
तिनीहरूको सार के थियो?
वास्तवमै यो साँचो हो।
के त्यो तिनीहरूले सत्यतासित अनुकूल हुने मार्ग नखोज्नु नै थिएन र? तिनीहरू धर्मशास्त्रको एक एक शब्दप्रति आसक्त भए, तर तिनीहरूले न त मेरा अभिप्रायलाई ध्यान दिए, न त मेरो कामका चरण र विधिहरूलाई नै ध्यान दिए। तिनीहरू सत्यताको खोजी गर्ने मानिसहरू थिएनन्, बरु शब्दहरूमा कठोरता साथ टाँसिनेहरू थिए। तिनीहरू परमेश्वरमा विश्वास गर्ने मानिसहरू थिएनन्, बरु बाइबलमा विश्वास गर्ने मानिसहरू थिए। सारगत रूपमा तिनीहरू बाइबलको रक्षा गर्ने कुकुरहरू थिए। बाइबलका हितहरूको सुरक्षा गर्न, बाइबलको इज्जतलाई कायम राख्न र बाइबलको मर्यादाको संरक्षण गर्न तिनीहरू कृपालु येशूलाई क्रुसमा टाँग्ने हदसम्म गए। तिनीहरूले केवल बाइबलको प्रतिरक्षा गर्नको खातिर र मानिसहरूका हृदयमा बाइबलका एक एक वचनको हैसियतलाई कायम गर्नको खातिर यसो गरे। त्यसकारण तिनीहरूले धर्मशास्त्रको सिद्धान्त अनुरूप नरहनुभएका येशूलाई मृत्युदण्ड दिन आफ्नो भविष्य र पाप बलि त्याग्न रुचाए। के तिनीहरू सबै नै धर्मशास्त्रका एक एक वचनका दास थिएनन् र? अनि आजका मानिसहरूको बारेमा के भन्ने? ख्रीष्ट सत्यता प्रदान गर्न आउनु भएको छ, तैपनि तिनीहरू उहाँलाई यस संसारबाट निकाल्न चाहन्छन् ताकि तिनीहरूले स्वर्गमा प्रवेश गर्न र अनुग्रह प्राप्त गर्न सकुन्। तिनीहरू बाइबलका हितहरूको संरक्षण गर्नको लागि सत्यताको आगमनलाई पूर्ण रूपमा इन्कार गर्न रुचाउँछन् र बाइबलको अनन्त अस्तित्व सुनिश्चित गर्नको लागि तिनीहरू देहमा फर्कनुभएका ख्रीष्टलाई फेरि पनि क्रुसमा टाँग्न रुचाउँछन्। म प्रति मानिसको हृदय यति द्वेषपूर्ण र उसको स्वभाव यति विरोधी छ भने उसले कसरी मेरो मुक्ति पाउन सक्छ?
हजुर, सही भन्नुभयो।
यो साँचो कुरा हो।
यो बुझ्न जरुरी छ।
सर्वशक्तिमान परमेश्वरका वचनले बाइबल मात्रै उचाल्ने र गवाही दिने तर परमेश्वरलाई नउचाल्ने वा उहाँको गवाही नदिने धार्मिक अगुवाहरूलाई स्पष्ट खुलासा गरेका छन् र परमेश्वरलाई प्रतिस्थापन र उहाँको नक्कल गर्न बाइबलको प्रयोग गर्ने र उहाँको कामको विरोध गर्न बाइबलका वचन प्रयोग गर्ने कार्यको तथ्यलाई खुलासा गरेर
हो।
सत्यतालाई घृणा र उहाँको विरोध गर्ने तिनीहरूको शैतानी प्रकृतिलाई पूर्ण रूपमा खुलासा गरेका छन्। फरिसीहरूले जिद्दी भई धर्मशास्त्रलाई पक्रेर उहाँलाई धर्मशास्त्रमा सीमित गरेको समयलाई फर्केर हेरौँ। तिनीहरूले कहिल्यै पनि सत्यता वा परमेश्वरका पाइलाहरूको खोजी गरेनन्। प्रभु येशूले प्रचार गर्ने र आफ्नो काम गर्ने क्रममा सत्यता व्यक्त गर्नुभएको र चिन्ह र अचम्मका कामहरू गर्नुभएको भए नि अनि परमेश्वरको अख्तियार र शक्ति प्रदर्शन गर्नुभएको भए नि फरिसीहरूले के गरे? प्रभु येशूको प्रचार जति गहन वा उहाँको अख्तियार जति महान भए नि त्यसलाई वास्ता गरेनन्। ती कुरा धर्मशास्त्रका वचनहरू अनुरूप नहुँदा तिनीहरूले उग्र रूपमा प्रभु येशूलाई दोष दिने र विरोध गर्ने गर्थे। र प्रभु येशूले परमेश्वरको वचन व्यक्त गर्नुभएको हुनाले तिनीहरूले प्रभु येशूका वचनलाई भर्त्सना गरे र ईश्वर निन्दाको रूपमा लिए। र अन्त्यमा तिनीहरूले प्रभु येशूलाई जिउँदै क्रुसमा टाँगेर
हो।
हो,
हो।
सत्यतालाई घृणा र परमेश्वरको विरोध गर्ने तिनीहरूको शैतानी प्रकृतिलाई पूर्ण रूपमा खुलासा गरे।
हो।
आज धर्मका पास्टर र एल्डरहरू प्राचीन समयका फरिसीहरू जस्तै छन्। तिनीहरूले बाइबललाई उचाल्न र त्यसको गवाही दिन सक्दो गर्छन्, तर प्रभुलाई उचाल्ने वा उहाँको गवाही दिने गर्दैनन्। प्रभुका वचन र प्रभुले व्यक्त गर्नुभएका सत्यता घोषणा गर्ने र तिनको गवाही दिने गर्दैनन्। तिनीहरूमा बाइबलको ज्ञान र ईश्वर शास्त्रबारे कुरा गर्ने विशेषज्ञता छ। तिनीहरूले मानिसलाई बहकाउन, नियन्त्रण र बन्धनमा पार्न विभिन्न विरोधाभासपूर्ण खोक्रा आत्मिक सिद्धान्तहरू फैलाउँछन् र भन्छन्, परमेश्वरका सबै बाणी र कार्यबारे बाइबलमा लेखिएको छ। बाइबल बाहिर परमेश्वरका कुनै बाणी र कार्य छैन। उहाँमा विश्वास गर्नु बाइबलमा विश्वास गर्नु हो। बाइबलबाट टाढा हुनु भनेको उहाँमा विश्वास नगर्नु हो र स्वर्गको राज्यमा लगिन बाइबलमा दरिलो विश्वास गर्नुपर्छ। यसले अनन्त जीवन बाइबलमै छ। स्वर्गको राज्यमा प्रवेश र अनन्त जीवन प्राप्त गर्न मानिसले बाइबलमा मात्र विश्वास गर्नुपर्छ भन्ने गलत सोचाइदिन्छ। थाहै नभई मानिसको हृदयमा बाइबलले परमेश्वरको स्थान लिन्छ। सबैले अन्धाधुन्द बाइबललाई नै विश्वास र आराधना गर्छन् अनि बाइबललाई उहाँकै रूपमा लिन्छन्। चालै नपाए बाइबल विश्वासीहरूलाई बाँध्ने टुनामुना बनेको छ र मानिसको हृदयमा भएको प्रभुको स्थान पूर्ण रूपमा हटेको छ।
वास्तवमै हो।
वास्तवमै हो।
वास्तवमै हो।
एकदमै सही भन्नुभयो।
यसको परिणाम के हुनेछ? प्रभुमाथिको मानिसहरूको विश्वास र उहाँ सम्बन्धी ज्ञान व्यर्थ हुन्छ। धार्मिक पास्टर र अगुवाहरूलाई बाइबलको व्याख्या गर्न लगाउनुको परिणाम यही हो। के त्यो तथ्य होइन र?
हो।
हो।
तपाईँहरूको छलफल साँच्चै अन्तर्दृष्टिपूर्ण छ। हामीले पक्रिराखेको बाइबल हामीलाई बाँध्ने टुनामुना बन्नेछ भनेर कहिल्यै सोचेको थिइनँ।
हो।
हामीले अबदेखि बाइबलमा यति धेरै अन्धविश्वास नगरेकै राम्रो हुने रहेछ।
हो।
यो अत्यन्तै खतरनाक कुरा हो।
तपाईँहरूको सङ्गति सुनेपछि मलाई अत्यन्तै सरम र अप्ठ्यारो लाग्यो। प्रभुलाई विश्वास गरेको वर्षौं भयो, तैपनि उहाँका वचन अभ्यास र अनुभव गर्न ध्यान दिइनँ। न त मैले उहाँका वचनहरूमा सत्यता र प्रभुका अभिप्रायहरूलाई नै खोजेँ।
हो।
मैले आफूलाई बाइबलीय ज्ञान र सिद्धान्तहरूले सुसज्जित गर्ने कार्यमा मात्रै ध्यान दिएँ। मसँग जति धेरै बाइबलीय ज्ञान छ त्यति नै प्रभुका अभिप्रायहरू अनुरूप हुन्छु र बाइबलका ज्ञान र धर्म सिद्धान्तहरू बुझ्नु भनेको प्रभुलाई चिन्नु सरह हो सोच्थे। अन्त्यमा मैले कुनै सत्यता बुझिनँ र मसँग प्रभुको बारेमा कुनै ज्ञान छैन। मेरो हृदयमा प्रभुको निम्ति कुनै ठाउँ नै छैन।
हो।
मलाई विश्वासै लाग्दैन कसरी मैले बाइबललाई प्रभुभन्दा उच्च ठानेर।
आमेन।
ठिक भन्नुभयो।
प्रभुमाथिको विश्वास नै बाइबलमाथिको विश्वास हो र बाइबललाई उचाल्नु प्रभुलाई उचाल्नु र उहाँको गवाही दिनु हो भन्ने सोचे।
वास्तवमै हो।
एकदमै ठिक भन्नुभयो।
वास्तवमै
म प्रभुको मार्गबाट बरालिएकी थिएँ, तर थाहा समेत पाइन। प्रभुमाथिको मेरो विश्वास अत्यन्तै दोधारे थियो।
हामी सबै त्यही अवस्थामा
वास्तवमै हो।
सर्वशक्तिमान परमेश्वरका वचनले नै प्रभुमाथिको मेरो विश्वासको ठूलो गल्तीलाई सुधार्छ र मलाई गलत मार्गबाट बचाउँछ।
हो
आमेन। धन्यवाद होस्।
अबदेखि म बाइबलको नियन्त्रण र बन्धनमा रहने छैन।
हो।
मैले सर्वशक्तिमान परमेश्वरका वचनहरू नै पढ्नुपर्छ।
आमेन।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद होस्।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्नुपर्छ।